नमस्कार दर्शकवृन्द, मंगलमय शुभकामना दीपावलीको पर्व फूलहरूको उज्यालो किरणहरू र आत्मीयताको अनि सन्दर्भ नेपाली साहित्यका काव्यिक सिर्जनाहरूको। हामी दीपावली विशेष साहित्यमा केन्द्रित छौँ र देशको जटिल परिस्थितिसँगै उब्जिएका सिर्जनाहरू प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, हाम्रो प्रयास नेपाली साहित्यको समृद्धि खातिर देश, काल र सिर्जनाको संयोजन। अक्षरहरू पनि त्यति बेला कुर्लिन्छन् जति बेला नागरिकको सोझो आवाजमा गलत नियतका बाणहरू हानिएका हुन्छन्। यति बेला पनि नेपाल र नेपालीमाथि हामीले अनन्य मानेको छिमेकी भारतले जुन प्रकारको व्यवहार गरिरहेको छ, त्यसले यो देशमा विश्वास र घातको विपक्षी ध्रुवमा प्रशस्त सिर्जनाहरू जन्माइदिएको छ। तिनैलाई हामी प्रस्तुत गर्दै आएका छौँ र आज कार्यक्रमको सुरुमा कवि बलराम दाहाल।
एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु, चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु। नसोध कति छन् चिन्ता अहिले म भन्न सक्दिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। चिन्ता भविष्यको होइन वर्तमान धराप छ, उचाल्ने र पछार्नेको जमातै यो खराब छ। वाहा वाहा न मात्रै हो, वा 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 वाहा वाहा न मात्रै हो, सभामा छिनका छिन छैन पुगेर कोठामा नरोजेको कुनै दिन। समस्या सबका साझा नहोलान् एउटै तर, छुट्टा छुट्टै समस्याले घेर्दैछ मनको घर। कवि हो बाँच्न गाह्रो छ छाड्यो मुस्कान देखिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। जे होस् तलब थापिन्छ कुरेर महिनौ दिन, अघिल्लो महिना बाँकी तिर्दै सिद्धिन्छ त्यही दिन। जागिरै नहुने मान्छे के गर्छन् म त जान्दिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। उता जागिरको चिन्ता, चिन्ता पढाइको यता, घडेरी जोड्नको चिन्ता, चिन्ता छ घरको उता। सङ्कटा शनि हट्दैन मनमा भ्रामरी किन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। पाएको पद फुस्केला भन्ने चिन्ता यतातिर, पद नपाउँदा लाग्ने अर्को चिन्ता उतातिर। छोरा छोरीहरूको त्यो अर्कै चिन्ता छ लानिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। ग्यास चामलको भाउ अहिले लाख पुगे पनि दिँदैन राज्यले सित्तै, खानु पर्छ किनेर नि। तिर्दैन राज्यले भाडा हामी हौ जति निर्धन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। जडीबुटी सबै बेच्छन् भुसको मूल्यमा त्यता, राज्यले औषधि किन्छ सुनको मूल्यमा यता। सारा संयन्त्र सम्झेर राज्यको किन हो किन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। बाटा मुनतिर बग्दैछ त्रिशुली त्यो निरन्तर, बाटाकै घर निष्पट्ट बल्दैन बिजुली तर।
यी सारा चिज सम्झेर म आफै किन हो किन छैन पुगेर कोठामा नरोजेको कुनै दिन। कोही भाका फेर्न लाग्दैछ लोकलाजी हँसाउन, कोही भाका फेर्न लाग्दैछ लोकलाजी हँसाउन, कोही नाका बन्द गर्दैछ देशलाजी फसाउन। परेको छ यहाँ एउटा बलभद्र रचाउन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। यस्तै लेखेछ भावीले तिम्रा हाम्रा निधारमा, किन्तु सङ्कल्प एउटै होस् तिम्रा हाम्रा विचारमा। पसिनाको सबै मूल्य घटेको देशमा किन छैन पुगेर कोठामा नरोजेको कुनै दिन। कस्ता महारथी जन्मे बेचेर कविता गए, जिउँदैमा किन हो श्रद्धा भेट्दैनन् नाज गर्नु के। बाँकी छैन कुनै ठाउँ वाद सिद्धान्तले लिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। हुन्छन् निर्णय आकाशी व्यवहार रसातल, छिर्यो के भित्र मान्छेको छैनन् कोमल निर्मल। भावाडम्बर भारीले छाडे भावुक भेटिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। पालै पालो मही पार्न मदानी मात्र खोसियो, अह निस्केन घिउ आज नौ नारी सबको गल्यो। के भो कसो छ सोध्दैनन् भन्दैनन् खै नआत्तिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा, भने जस्तो कुनै एउटा छोरो जन्मेन देशमा। मुला झैँ देश काटेर बाँडेको हेर्न सक्दिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। उक्लियोस् राष्ट्र यो भन्दै वर्षौँदेखि कराइयो, बिग्रेको आज गाडी झैँ घ्याच्च घ्याच्च गराइयो। भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। छैन पुगेर कोठामा नरोजेको कुनै दिन।
देश र नागरिकको पीडामाथि अक्षरहरूको दुखेसो। कवि बलराम दाहालपछि अर्का कवि प्रोलास सिन्धुलीय। कवितामा उनी भन्दैछन्, बुढा बुढी मात्रै छौँ गाउँमा, छोराछोरी छैनन्, सखारै चरा जस्तो चिरबिराउने नाति नातिनाहरू छैनन्, आँगनको डिलमा फूल छ तर ती कलिला आँखाहरू छैनन्।
बुढाबुढी मात्र छौँ गाउँमा, बुढाबुढी मात्र छौँ गाउँमा, छोराछोरीहरू छैनन्, सखारै चरा जस्तै चिरबिराउने नाति नातिनाहरू छैनन्। आँगनको डिलमा फुल छ, आँगनको डिलमा फुल छ, तर टिप्ने कलिला आँखाहरू छैनन्। त्यो अम्बाको बोट, त्यो अम्बाको बोट जसमा चरासँगै जुत्ती खेल्दै हुर्किएथे केटाकेटीहरू, त्यो पाक्दै खस्दै गर्न थालेको पनि वर्षौँ भयो। बिहान जसरी रित्तो बिउजन्छ, बिहान जसरी रित्तो बिउजन्छ, उस्तै गरी सुत्छ रित्तो रित्तो साँझ। डाँडामै छाडेर डाँडामाथिको घाम, डाँडामै छाडेर डाँडामाथिको घाम, आफै अनाथ भएका छन् सहरमा छोराछोरीहरू। आउँछन् अभावले चिथोरेको अनुहार देखाउँछन् जान्छन्, एउटा कैदी जस्तो जिन्दगी दिन्छु हिँड भन्छन्, बनैमा गुमाउने वनफुल गमलामा सजाउला ठान्छन्, पिँजडाको लोभ देखाउँछन् गाउँ बिउजाएर कहिले नथाक्ने चरालाई। यी डाँडा पाखाहरू, यी डाँडा पाखाहरू, टारी फाँटहरू, जङ्गल चौतारीहरू अनि बाँडेर कहिल्यै नरित्तिने मन कसरी अटाउनु उनीहरूको 2.5 आने सहरमा। बाँच्नुको दुःख बिल्कुलै छैन यता, बाँच्नुको दुःख बिल्कुलै छैन यता। पोथ्राको गुण हेरेर पनि जिन्दगी चलेकै छ। बच्चा काट्छन्, मुखको घाँस खुवाउँछन्, उडाउँछन् हाँगा हाँगा पछ्याउँदै, त्यही हाँगामा तुर्लुङ्ग झुन्ड्याइदिन्छन् अन्तिम सास। तथापि आश गर्दैनन् बच्चाहरूसँग। बुढीलाई रातो लगाएरै मर्ने रहर छ, बुढीलाई रहर छ, उसको जीवनको रङ खोसेर उडिहाल्ने पो हुँ कि जस्तो हुन्छ कहिले कहिले। उस्तै त्रास बक्कानो बाँधेर बरबराइरहन्छु, भित्रिएकै थिएस् त अघि अघि, बाहिरिने पालो मेरो अब। जति बुढो भए नि नसुक्ने पसिनाको गन्ध उस्तै छ, जति बुढो भए नि नसुक्ने पसिनाको गन्ध उस्तै छ, जति हिउँद खेपे नि उर्लिरहने आँसुको भेल उस्तै छ। एक अर्काका ससाना दुःखहरूसँग जिस्किरहन्छौँ, झस्किरहन्छौँ, तर सास थौन्जेल यो मन्दिर छाडेर कतै जाँदैनौँ। एउटा पशुपति म उनको यतै छु, एउटा पशुपति म उनको यतै छु, एउटी गुहेश्वरी उनी मेरी यतै छिन्।
यसपछि कवि भोजराज नेउपाने वर्तमान बोल्दैछन् आफ्नो सिर्जनामा, गौडाहरू ढुकेर जब झम्टन्छ क्रुद्ध साँढे, सम्झन्छु दिवंगत हजुरआमाको आर्तनाद, जति बेला यस्तै साँढेको शिकार भएका थिए परदेशमा।
गौडाहरू ढुकेर जब झम्टिन्छ क्रुद्ध साँडे, सम्झन्छु दिवंगत हजुरआमाको आर्तनाद। जति बेला यस्तै साँडेको शिकार भएका थिए हजुरबा परदेशमा। औषधि सकिएको बट्टा झिक्दा झिक्दै लामो लामो सास फेर्न थाल्छिन् आमा र टोलाउन थाल्छन् वर्षौंदेखि बिरामीले थलिएका बा। स्कुल जान नपाएर कार्टुन हेर्दै बसेको छोरो, नुन भुटुन चामल र ग्यासको अभावमा चिन्तित पत्नी। ठिक त्यति नै बेला बन्द हुन पुग्छ मेरो बोली। थरथराउन थाल्छ ओठ र लर्खरिन थाल्छन् गोडाहरू। जब बढेर जान्छ छिमेकीको दम्भ, उसको थिचोमिचोमा पिल्सनु पर्दो रहेछ। जब बढेर जान्छ छिमेकीको दम्भ, उसको थिचोमिचोमा पिल्सिनु पर्दो रहेछ। ठिक यति बेला सम्झन्छु आफ्नै आँगनमा छिमेकीको झन्डा गाड्ने छिमेकी, आफ्नै आँगनमा छिमेकीको झन्डा गाड्ने छिमेकी र आफन्तलाई सकसमा पार्ने नै त हुन् स्वघोषित राष्ट्रवादीहरू।
दर्शकवृन्द, काव्य सिर्जना मार्फत कविहरू उन्नत समृद्धिको प्यास पोखिरहेका छन्, तर यति बेला मुलुक जटिल स्थितिबीच गुज्रिरहेको छ र पनि यो सिर्जनाको शक्ति र न्यायको याचना हो कि हामी अघि बढ्नका लागि कसै सामु रोइरहनुको कुनै तुक छैन र हाम्रो आँसु त्यति सजिलो पनि छैन। हामी सिर्जना सहित आउँछौँ थप, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा दीपावली विशेष साहित्य प्रस्तुतिमा हुनुहुन्छ। पावर न्युजको यो विशेष श्रृङ्खलामा हामी साहित्य सिर्जना मार्फत देशको वर्तमान जटिलता र असहज परिस्थितिको सत्यबारे सर्जककै आवाजमा बोलिरहेका छौँ। अब कवि पुरु लम्साल आफ्नो सिर्जनामा भन्दैछन्, भो कान्छा त सहर नआइज, तेरो कल्पना भन्दा पर, तेरो सोचाइ भन्दा पृथक, तैँले पढेको भन्दा बेग्लै, तैँले सुनेको भन्दा फरक छ यो सहर, र पो भन्छु कान्छा त सहर नआइज।
भो कान्छा, त सहर नआइज, तेरो कल्पना भन्दा फरक, तेरो सोचाइ भन्दा पृथक, तैँले पढेको भन्दा बेग्लै र तैँले सुनेको भन्दा अर्कै छ यो सहर। र पो म भन्छु कान्छा, त सहर नआइज, भो कान्छा, त सहर नआइज। पिउने पानी पाइँदैन, बाल्न बिजुली आउँदैन, ग्यास मट्टीतेलको कुरै छाडौँ, चिनी हालेको चिया खाने हैसियत समेत रहेन अब। महँगीले आकाश छोयो, फोहोरले धरहरा छोप्यो यो कुरूप सहरमा। र पो म भन्छु कान्छा, सहर नआइज भो कान्छा, त सहर नआइज। गर्ने काम पाइन्न, बस्ने ठाउँ पाइन्न, गर्ने काम पाइन्न, बस्ने ठाउँ पाइन्न। गाडीभन्दा घर धेरै, घरभन्दा मान्छे धेरै। बेरोजगारहरूको यो भिडमा आफ्नो नाम लेखाउन यो आफै हराएको सहरमा। र पो म भन्छु कान्छा, त सहर नआइज, भो कान्छा, त सहर नआइज। घुम्ने कुनै ठाउँ रहेनन्, पार्कहरू वेश्यालय बने, सडकहरू फुटपाथ बने, कतै टायर बल्छन्, कतै रेलिङ भाँचिन्छन्, शान्ति सुरक्षा छैन, पाइला पाइलामा खतरा छ यो अशान्त सहरमा। र पो म भन्छु कान्छा, त सहर नआइज, भो कान्छा, त सहर नआइज। कल कल बग्ने तादी र त्रिशुली छैन, कल कल बग्ने तादी र त्रिशुली छैन, एक गाग्रो पानी पाइने कुवा र पँधेरी पनि छैन। न अगुल्टो ठोस्न मिल्छ न दियालो बाल्न, न अगुल्टो ठोस्न मिल्छ न दियालो बाल्न। एक माना पिठो समेत पैँचो नपाइने यो मानवता हराएको सहरमा। र पो म भन्छु कान्छा, त सहर नआइज, भो कान्छा, त सहर नआइज।
जब मन प्रदूषित हुन्छ, सहर जति नै सफा भए पनि के अर्थ छ र? पुरु लम्सालको यो रचनापछि कवि बिना तामाङ सुनगाभा भन्छिन्, आमा एउटा मिठो सपना टिपेर ल्याउँछु र तिम्रो शिरमा सजाउँछु।
आमा, एउटा मिठो सपना टिपेर ल्याउँछु अनि तिम्रो शिरमा सजाउँछु। प्रिया, एक अन्जुली पानी सोरेर ल्याउँछु अनि तिम्रो तिर्खा मेटाउँछु। ए देश, ए देश पर्ख, म अमन खोजेर ल्याउँछु अनि खेतका आली आली शान्तिको गीत गाउँछु। यस्तै यस्तै थुप्रै बाचा गरेर समुद्रको देश पुगेको ठिक एक वर्षपछि पार्सल बनाउने कम्पनीमा पार्सल बनाउँदा बनाउँदै ऊ आफै पार्सल बनेर पठाउँछ एउटा उपहार काठको बक्सामा, जहाँ लेखिएको थियो ठेगाना नेपाल, प्रापक मायादेवी, प्रेषक बुद्ध।
आजकाल सभामा सम्बोधन हुन म मात्रै छुट्न थालेको छु। आजकाल सभामा सम्बोधन हुन म मात्रै छुट्न थालेको छु। लाजै लागेर मैले पनि एउटा संस्था भर्खर एउटा संस्था खोलेको छु। कृपया तपाईँको रेकर्डमा यो सूचना लेखेर राख्नुहोला। अबदेखि म आएको देख्नुभयो भने मलाई पनि मञ्चमा डाक्नुहोला, मलाई पनि मञ्चमा डाक्नुहोला। नयाँ वर्षदेखि संस्थामा लटरम्मै पद फलुन्, नयाँ वर्षदेखि संस्थामा लटरम्मै पद फलुन्, उठ्ने सबैले पद पाई मुहारमा अबिर दलुन्। काम दाम र बास नभए पनि पद अपरिहार्य भयो, काम दाम र बास नभए पनि पद अपरिहार्य भयो। बदलिएन संस्कार कहिले नेपाली जहाँ जहाँ गयो, बदलिएन संस्कार कहिले पनि नेपाली जहाँ जहाँ गयो। नेपालीको पहिचान टोपी, नाक र धोतीमा झर्यो। नेपालीको पहिचान टोपी, नाक र धोतीमा झर्यो। हाम्रो एकता र भ्रातृत्वको आधार सङ्कटमा पर्यो। अखण्डित हुनुपर्ने देश नेताका भागभन्डामा गयो। दण्डहीन देशमा जसको लौरो उसैको भैँसी भयो, दण्डविहीन देशमा जसको लौरो उसैको भैँसी भयो। हामी सित्तै पाए अलकत्रा पनि खान्छौँ, हामी सित्तै पाए अलकत्रा पनि खान्छौँ, चर्चामा आउनदेखि रछानमा पनि जान्छौँ। हामी सित्तै पाए अलकत्रा पनि खान्छौँ, चर्चामा आउनेदेखि रछानमा पनि जान्छौँ। हामी ताक परे तिवारी नत्र गोदामे, हामी ताक परे तिवारी नत्र गोदामे, कहिले पञ्च कहिले काङ्ग्रेस अनि कहिले बामे, कहिले पञ्च कहिले काङ्ग्रेस अनि कहिले बामे। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छन्। त्यसैले हामी आफ्नो घर परिवार र सेवक बाहेक अरूलाई चिन्दैनौँ। कथं कतादि चिनिहाल्यौँ भने पनि ईर्षा र डाले कसैलाई भन्दैनौँ। हाम्रै संस्कारबाट बनेको हाम्रो देश धृतराष्ट्रभन्दा फरक छैन। हाम्रै संस्कारबाट बनेको हाम्रो देश धृतराष्ट्रभन्दा फरक छैन। त्यसैले देशमा राजतन्त्र, प्रजातन्त्र एवं गणतन्त्र जे आए पनि सत्तासीनहरूले आफ्नो उत्तराधिकारीमा दुर्योधन नै खोज्छन्, पाण्डवहरू देख्दैनन्, पाण्डवहरू देख्दैनन्। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। किनकि यहाँ विदुरको विवेक र ज्ञानको उपहास हुन्छ। कारण हाम्रो स्वार्थसँग उसको विचार मिल्दैन अनि विदुर निरीह हुन्छ। त्यसैले हाम्रो सत्ता प्राप्तिको आधार सदा तरबार बन्दुक भएर छल कपट बने, स्वतन्त्र जनमतको आधार बन्न सकेन। हो, हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामी बुद्धमा केवल सिद्धार्थ देख्छौँ, हामी बुद्धमा केवल सिद्धार्थ देख्छौँ, ऊ हाम्रो लागि राजकुमार सिवाय केही बनेन। हामीले उसलाई एउटा बोधि वृक्ष दिई बुद्धत्व प्राप्त गर्ने अवसर दिएनौँ, त्यसैले ऊ बुद्धत्व प्राप्त गर्न पलायन हुनुपर्छ। त्यसैले ऊ बुद्धत्व प्राप्त गर्न पलायन हुनुपर्छ। हो हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामी भृकुटी र अरण्यमा सुम्निमा र बाबुचा मात्रै देख्छौँ, तिनमा ज्ञानको ज्योति र कौशलता देख्दैनौँ। त्यसैले भृकुटीले ज्ञानको उज्यालो र अरण्यले आफ्नो कौशल देखाउन परदेशीको सहारा र आँखा खोज्नुपर्छ। हो हामी धृतराष्ट्र, हाम्रो देश धृतराष्ट्र। हामीलाई मान्छे र परिवेश चिन्न सञ्जयका आँखा चाहिन्छन्। देश चलाउन विदुरको ज्ञान र विवेक होइन, शकुनीको कुटिल चाल र दुर्योधनको अहङ्कार चाहिन्छ। त्यसैले हामी खोट मात्र देख्छौँ अरूमा, गुण जति र आफू र आफ्नोमा मात्रै चाहिँ पाइन्छ, गुण जति आफू र आफ्नोमा मात्रै पाइन्छ।
दर्शकवृन्द, क्षितिज आकाशको सफा भएर मन पनि कसरी सफा हुन्छ र? सफा त मन र जीवन बाँच्न सक्नुपर्दछ। खाई खाई अघाई अघाई त कसलाई पुग्छ र? पर जीवनको घेरामा पनि आफ्नो जीवनको आकाश रोप्न सक्नुपर्दछ र फुलाउन सक्नुपर्दछ। पर्वहरू हामीलाई यस्तै फूल सिकाउँछन्, यस्तै आत्माको उज्यालो सिकाउँछन् र सिर्जनाहरू हामीलाई जीवनको यस्तै लयमा अडिग रहन सुझाउँछन्। र नै हामी यसपालिको दीपावली विशेषमा साहित्य सिर्जना साथ प्रस्तुत भएका हौँ। देशकालको सिर्जना विशेष साथ भोलि जय स्वाभिमानमा प्रस्तुत हुन्छौँ। आजलाई चाहिँ यति नै, बिदा दिनुहोस्। नमस्ते।